चिया बनाएर खानु लाग्यो गाइजहरू, हेर्नुहोस् देख्न सक्नुहुन्छ। अब मैले कफी खाँदैछु टक्क लाएर गाइजहरू, देख्न सक्नुहुन्छ गाइजहरू। अनि त्यसपछि आजको दिन यसरी सुरुवात हुन्छ मेरो होइन। अनि तपाईँहरूले चिया खानुभयो कि भएन भनिदिनुहोस् गाइजहरू। तपाईँहरूले के गर्दै हुनुहुन्छ, कता के गर्दै हुनुहुन्छ? अब म त यहाँ कफी खान गएको होइन गाइजहरू। काउलीहरू पनि काटेर ठिक्क पारिसकेको छु। टमाटर यहाँ बोइल हुँदैछ, यहाँ आलु बोइल हुँदैछ, यहाँ काउली टिपार्दैछ, प्याजहरू टिपार्न बाँकी छ, अनि खोर्सानीहरू गर्दैछु। Let's go guys. काउली काट्न लागिसकेको छु म, टक्क यहाँ देखाउँदैछु हजुरहरूलाई काटेको पनि टक्क। अब म रेडी गर्दैछु सबै सामानहरू होइन, रेडी गर्दैछु। यहाँ भर्खर उठेको, अब यहाँ तरकारी पकाउन रेडी गर्दैछु खानाहरू। हजुरहरूले खाना खानुभयो कि भएन, के गर्नुभयो, कसो गर्नुभयो भन्नुहोला। म चाहिँ यहाँ पुरै यहाँ भाँडाहरू रेडी गर्दैछु, सामानहरू रेडी गर्दैछु। यो टमाटर चाहिँ अचारको लागि रेडी गरिरहेको छु है साथीहरू। मैले अचार बोइल गरेर मैले अचार बनाउँछु। यस्तो गर्ने अनि टक्क यसरी बोइल गर्ने अनि टक्क यसलाई मिक्सरमा पिन्ने होइन, अनि यसलाई अचार बनाउने कि धनियाँ हालेर, तपाईँहरूलाई के के हाल्नु मन लाग्छ, पिरो अमिलो जे जे हुन्छ अब त्यो हालेर अचार बनाउनु। देख्न सक्नुहुन्छ साथीहरू, मैले यो यहाँ रेडी गरेर टक्क राखिसकेको छु। अब बोइल हुन्छ, बोइल भएपछि अनि यसलाई म प्रिपरेसन गर्छु। म अहिले यता काउली काट्छु होइन साथीहरू।
कौली चाहिँ यसरी काट्ने है साथीहरू, टक्क यहाँ एउटा स्वाट्ट गर्ने होइन, टक्क यस्तरी यहाँबाट आउँछ, यसलाई टक्क मिलाएर होइन साथीहरू। हजुरहरूलाई कुन कुन स्टाइलमा खानु मन लाग्छ त्यही त्यही स्टाइलमा खानुहोस् होला, यो स्टाइल भन्नु पर्दैन, हजुरहरूलाई जुन इच्छा लाग्छ त्यही खानु होला। तर मैले चाहिँ यसरी काट्छु है साथीहरू, पुरा यस्तो गर्ने र यहाँबाट होइन यो हुन्छ नि जुन भाग यस्तो भागबाट निकालेर टक्क आज कौली फ्राई भन्छ नि, आलु गोपी फ्राई खाने हो गाइजहरू। हेर्दै गर्नु होला कस्तो लाग्छ हजुरहरूलाई, कमेन्ट गरिदिनु होला। त्यही पुरै खाना बनाउन लागिरहेको छु यता यसरी होइन साथीहरू, पुरै देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ मैले कौलीको तरकारी बनाउन सोचिरहेको छु। टक्क यो कौली बनाउने हो आज चाहिँ होइन साथीहरू, तरकारी यसलाई बोइल गरेर अर्कै स्टाइलमा होइन आलु फ्राई गरेर हुन्छ नि त्यसरी गरेर सोचिरहेको छु। टक्क अनि पुरा भेजिटेबल स्पेसल हो आज मेरो, पुरै भेजिटेबल स्पेसल हुँदैछ होला त गाइसहरू, देख्न सक्नुहुन्छ साथीहरू। यता यस्तो चाहिँ हाम्रो किचन। म चिया बनाएर खानु लाग्यो गाइसहरू, हेर्नुहोस् देख्न सक्नुहुन्छ। अब म कफी खान्छु टक्क लाएर गाइजहरू, देख्न सक्नुहुन्छ गाइजहरू। अनि त्यसपछि आजको दिन यसरी सुरुवात हुन्छ मेरो होइन। चिया खानु भयो कि भएन भनिदिनुहोस् गाइजहरू, तपाईँहरूले के गर्दै हुनुहुन्छ, कता के गर्दै हुनुहुन्छ। अब म त यहाँ कफी खान गएको होइन गाइजहरू। बनाएको भात चाहिँ हो है, यहाँ हेर्नुहोस् गाइजहरू। मैले चाहिँ तरकारी नखाने, आज म टक्क अचार र भात, भुटेको भात होइन, जिरा राइस हो, एकदमै मिठो छ, दामी छ। हेर्नुहोस् गाइजहरू, मैले टमाटरको अचार बनाएर देखाएको थिएँ नि, यही हो। यसमा मैले धनियाँ खुर्सानी टिमुर टक्क त्यो बाहेक केही नै हालेको छैन, दामी छ। जिरा सर पड्काएको छु, टक्क नुन अनि खुर्सानी, त्यति हो। यस्तो मिठो लाग्छ कि गाइजहरू, तपाईँहरू पनि यसरी खानु ट्राई गर्नु होला, कस्तो लाग्छ अनि हजुर भन्नु होला गाइजहरू। यस्तो छ है, मैले चाहिँ टक्क थोरै बेसार पनि हल्का टप गरेको छु गाइजहरू। यस्तो छ है गाइजहरू, यो खाँदा मिठो दामी छ, यो नेपाली स्टाइल हो पुरै जिरा राइस। भुइँ हाल्नुपर्छ है साथीहरू, यस्तो हाल्नु गाह्रो छ, यता पुरा यस्तो टलक्क टल्काउनु पऱ्यो। यस्तै हो जिन्दगी, केही छैन साथीहरू। त्यो खाना पनि बनाइसक्यो, हजुरहरूलाई त्यो भिडियोहरू पनि देखाइसक्यो। अब आजको दिन चाहिँ मेरो यसरी नै बित्यो होइन साथीहरू, गाइजहरू। यो सफा हानिसक्यो। अब अर्को भिडियोमा भेटौँला हजुरहरूलाई। अब यति नै आजको लागि चाहिँ मैले सब खाना पनि बनाइसकेँ, खाना बनाएर राखिसकेको छ, सब्जीहरू भित्र फ्रिजमा छ, बनाएर राखिसकेको छ। आजको लागि यति नै है साथीहरू। Thank you, video हेरिदिनु होला साथीहरू। यसो के छ होइन कमी कमजोरीहरू हजुरहरूले भनिदिनु होला, थोरै केही गर्न खोजिरहेको छु, हजुरहरूले यसो साथ सपोर्ट दिनु होला। Thank you, हेरिदिनु होला भिडियो भन्छु। साथीहरू यसरी भुइँ सफा गर्नुपर्छ, के गर्नु गाह्रो छ हौ जिन्दगी, विदेशको जिन्दगी त यसो गर उसो गर, दिन त्यसै के जान्छ, सफा गर भन के गर भन होइन।
खाना खाऊ, पकाऊ, यताउता गर भन्दा भन्दै दिन गएको थाहा हुँदैन। मलाई मात्रै कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ? मलाई त्यस्तै लाग्छ है साथी। ल छुट्टी भने हुन्छ, छुट्टीको दिन त्यति गइरहन्छ, सफा गर भन, यो गर भन होइन गाइजहरू। त्यस्तो छ हालत जिन्दगी, केही छैन, यस्तै हो, खुसी हुनुपर्छ साथीहरू। मैले बनाएको भात चाहिँ होइन, मलाई चाहिँ तरकारी आज नभए मैले टक्क अचार र भात, त्यो भुटेको भात खानु र मजा नै बेग्लै छ होइन साथीहरू। एकदम मलाई चाहिँ भुटेको भात एकदम मनपर्छ। टक्क एउटा जिरा राइस होइन, जिरा राइस टक्क यसमा नुन खोर्सानी हालेर होइन, टक्कै अचार छ होइन। हेर्नुहोस् गाइजहरू, यो चाहिँ दामी छ है, दामी छ गाइजहरू, मिठो छ साथीहरू। मलाई चाहिँ यस्तो मनपर्छ है साथीहरू। टक्क तरकारी सरकारी होइन, सुक्खा टक्क नुन र शुद्ध खोर्सानी मात्रै गाइज। यहाँ अचार छ टक्कै, मैले टमाटरको अचार, धनियाँ खोर्सानी हालेर बनाएको छु। यसमा मैले टिमुर पनि मिसाएको छु साथीहरू। यस्तो दामी हुन्छ यो, यस्तो खाँदा होइन। तपाईँहरूले यस्तो ट्राई गर्नु होला र हेर्नुहोस् गाइजहरू। मैले चाहिँ अचारको लागि सब ठिक्क नै पारिसकेको छु साथीहरू होइन। अब यहाँनिर टक्क मैले हाल्दैछु, रेडी गर्दैछु, हेर्नु होला। यसरी यहाँ हाल्ने होइन, अनि टक्कले पिन्ने हो क्या साथीहरू। अनि टक्कै थोरै धनियाँ पनि हालिदिउँ, सल्ट पनि हालिदिउँ साथीहरू होइन, टक्क यसरी। त्यसपछि यो रेड चिल्ली पाउडर थोरै हाल्दै, यो नमक, लेमन है साथी गाइस। देख्न सक्नुहुन्छ है, यस्तो गरेर निचोर्नु गर्ने, त्यो खासै रस छैन है साथीहरू। देख्न सक्नुहुन्छ मैले अचार पनि टक्कै रेडी गरिसकेको छु यसरी पुरै होइन। हजुरहरूले कलर दामी देखाउनु भएको नि त। अनि मैले यहाँबाट यसरी माथिबाट धनियाँ सरर छोडिदिन्छु साथीहरू। हजुरहरूलाई पनि खुवाउँ खुवाउँ मन लाग्यो होला देख्दाखेरि होइन साथीहरू। त्यति मिठो त भएको छैन, ठिकै छ। यो खासै मेरो ट्राई हो, आफूले जानेको कुरा गर्ने मात्रै त हो नि होइन साथीहरू। अचार रेडी भइसक्यो साथीहरू मेरो पुरै।